कुनै दिन अगाडि प्रधानमन्त्री प्रचण्डज्यूले बोलेको शब्दले देशभरि तरङ्ग मचेको छ। उहाँले भन्नुभएको यो क्लिप सुन्नुहोस्।
उनले अरू काम खालि ट्रक बस चलाउने मात्रै गर्दैनन्, यिनले पोलिटिक्समा पनि चासो लिन्छन्। यो अहिले होइन, फेरि 72 सालतिरको कुरा हो। त्यति बेला उनी मलाई प्रधानमन्त्री बनाउन कहिले कुन पार्टीलाई भेट्ने, कहिले कसलाई भेट्ने, कहिले दिल्ली दौडिने गर्थे उनी भनेको थिएँ मैले।
प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ। वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर।
शुक्रबारको दिन यही विरोधमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले आफ्नो फेसबुकबाट एउटा स्ट्याटस लेख्छन्। हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा। सबैजना मरेका लासहरू हुन्। र यही स्ट्याटसमा जनताहरूले धेरै समर्थन दिन्छन्। आइतबारको दिन मेयरज्यूले फेरि एउटा अर्को स्ट्याटस लेख्छन्। आज एउटा विशेष दिन, आजबाट म तारिखमा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी, जे होस् यो देशको। ल भन्नुहोस्, के अब हामीले आफ्नो देशको हितको लागि आवाज उठाउनुहुन्न, आलोचना गर्नुहुन्न? के यही हो लोकतन्त्र? कानुन नेताहरूलाई किन लाग्दैनन्? किन प्रधानमन्त्रीज्यूहरूलाई कानुन लाग्दैन? यसको जवाफ कसले दिने? के हाम्रो नेपाल साँच्चीकै भारतबाट सञ्चालन भएको हो? के मेयर बालेन शाहले अब न्याय पाउनुहुन्छ होला? यस्तै यस्तै अडियो र भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ।